कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।
राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष कृषि यान्त्रिकरण प्रदर्शनी 2080 विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालकै पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनी 2080 यही पौष 20 गतेदेखि 22 गतेसम्म सुन्दर नगरी पोखरामा कृषि प्रदर्शनी मेला आयोजना हुन गइरहेको छ। आज हामी समग्र मेलाको तयारी अवस्था र नेपालको पछिल्लो समय व्यावसायिक कृषिमा यान्त्रिकरणको महत्त्व र यसका समस्या समाधानसँग जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाका अध्यक्ष कृष्ण शर्माज्यू। के छ यो मेलाको लगभग तपाईँहरूको तयारी अहिले के अवस्थामा पुगिसकेको छ?
तयारीको करिब अन्तिम चरणमा छौँ। अब करिब करिब हामी चाहिँ फुल्ली प्रिपेयर छौँ कार्यक्रम गर्नको लागि।
पोखरा गण्डकी प्रदेशबाट चाहिँ प्रादेशिक मेलाको यात्रा सुरु गर्नुभएको छ। यसमा कसरी यहाँले यो जाने सोच्नुभयो र अबको पछिसम्म यो प्रादेशिक मेला हजुरको कहाँसम्म पुग्छ, के छ यसमा चाहिँ सोच?
विशेषतः हामी नेपाल कृषि मेसिन व्यवसायी सङ्घ एउटा प्रदर्शनीबाटै स्थापना भएको संस्था हो। 2070 सालको नारायणी नदी किनारबाट सुरु भएको यात्रा, एडहक कमिटीबाट सुरु भएको यो हाम्रो यात्रा 71 सालमा दर्ता भइसकेपछि हामीले वार्षिक रूपमा प्रत्येक दुई दुई वर्षमा हामीले 72मा एउटा राष्ट्रिय स्तरको कृषि यान्त्रिकरण प्रदर्शनी बाँकेमा गऱ्यौँ, तपाईँको तेस्रो धरानमा गऱ्यौँ 74 सालमा, 76 सालमा चितवन गऱ्यौँ, तपाईँको 78 सालमा चितवनै गऱ्यौँ र हामीले बिचमा 2017 सन् 2017मा पनि काठमाडौँमा पनि गऱ्यौँ। र हामीले विगत हाम्रो भनौँ न यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको एउटा मुख्य एउटा एजेन्डा नै नेपालको कृषि यान्त्रिकरणको क्षेत्रलाई सहयोग पुर्याउने हेतुले चाहिँ हामीले विभिन्न समयमा यस्ता दुई दुई वर्षमा राष्ट्रिय स्तरका कृषि यान्त्रिकरण प्रदर्शनी गर्दै आइराखेको र विगत हाम्रा प्रदर्शनीहरू हेरेर देश सङ्घीयतामा गइसकेपछि विभिन्न सङ्घका व्यक्तित्वहरूको र बाट पनि हाम्रो प्रदर्शनीहरू भ्रमण भइरहेको सिलसिलामा चाहिँ उहाँहरूले अब यस्ता खालका प्रदर्शनीहरू प्रादेशिक रूपमा हाम्रो आफ्नै प्रदेशमा गर्नुपर्छ भन्ने उहाँहरूलाई एउटा मनोभाव भइसकेपछि कृषि विकास निर्देशनालयका प्रमुख हाम्रो बासु रेग्मी सरले चाहिँ यसलाई चाहिँ इनिसिएसन लिनुभएको हो। पोखरा महानगरपालिकाले नै यसलाई साथ दिएको र विशेष त हाम्रो कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रबन्धन केन्द्र त हामीसँग पहिलेदेखि नै हामीले कार्यक्रम गर्दै आइरहेको कारणले गर्दाखेरि यो चारजनाको सङ्गम एक खालको भनौँ न संयुक्त आयोजनामा चाहिँ यही पुस 20, 21, 22 जनवरी तपाईँको 5, 6, 7, 2024मा चाहिँ गण्डकी प्रदेशको नयाँ बजार स्थित पोखरा स्थित नयाँ बजारको प्रदर्शनी केन्द्रमा चाहिँ हामी यो पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनी गर्न गइरहेका छौँ।
जस्तो यो मेलामा सहभागिताको विषयहरू, स्टलहरू होइन कति हुनेछन्, कहाँ कहाँबाट आउनेछन्, त्यसमा कस्ता कस्ता यन्त्र प्रविधिहरू त्यहाँनिर भिजिटरहरूले हेर्न पाउनेछन्, के छ यो यसको बारेमा चाहिँ?
सबै 753वटै गाउँ स्थानीय तहमा हामीले पत्रचार गरिसकेका छौँ। हामीले तपाईँको करिब करिब हामीले सबै तपाईँको ज्ञान केन्द्रदेखि लिएर तपाईँको हाम्रो प्रदेश निर्देशनालय मार्फत पत्रचार गरिसकेका छौँ यो भ्रमणको लागि। यसमा अर्को हाम्रो एउटा अभिन्न अङ्ग भनेको हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ पनि हाम्रो प्रवर्तकमा उहाँहरू हुनुहुन्छ। उहाँका PMMP अन्तर्गतका इकाइ 47वटा इकाइ 46, 47वटा इकाइबाट पनि त्यो युनिटबाट पनि यस भ्रमणमा किसानहरूको व्यवसायिक किसानहरू, इभन तपाईँको विभिन्न तपाईँको विज्ञहरू, सरकारी कर्मचारीहरू, विभिन्न एनजिओका कर्मचारीहरू पनि यस प्रदर्शनीमा भाग लिँदै हुनुहुन्छ।
जस्तो मेलामा त्यस्ता किसानहरू आयो अथवा जो भिजिटरहरू आउनुभयो भने मेलामा के त्यस्तो नयाँ आकर्षण चिजहरू हेर्न पाइन्छ कि भनेर त्यस्तो केही त्यस्तो राख्नु सोच्नु भएको छ?
अवश्य नै हो पवन सर, हाम्रो विशेष भनेको हाम्रो फोकस भनेको नि नयाँ प्रविधिहरू के आए त। हामीले 78 सालमा हामीले चितवनमा गरेपछि यो अहिले 80 सालमा बिचमा कोभिडदेखि लिएर विभिन्न यो आर्थिक मन्दीका कुराहरू हुँदै आएको थियो। यो बिचमा यो 2 वर्षको ग्याप भइसकेपछि चाहिँ 2 वर्ष पछाडि 2 वर्षमा त संसारमा धेरै प्रकारका मेसिनरी औजारहरू विकास पनि भएका छन्, परिवर्तन भएका छन्, नयाँ इनोभेसन भएका छन्। ती कुराहरू नै हामीले देखाउने हो। अहिले गण्डकी प्रदेशमा के खालका मेसिनरी औजारहरू विशेष गरेर हाम्रो विशेष गरेर बागवानीमा कस्ता प्रकारका मेसिनरी औजारहरू आवश्यकता छन्, अहिले नयाँ आएको टेक्नोलोजी नै हामीले देखाउने हो। त्यसको लागि नै हामीले करिब करिब 42वटा त स्टल नै हुन्छ, 42वटा त स्टल नै हुन्छ। करिब करिब तपाईँको 30भन्दा माथि तपाईँको हाम्रा प्रदर्शनीकर्ता हुनुहुन्छ। हरेकले नयाँ एक भनौँ न आउँदाखेरि त्यहाँ तपाईँको हजारौँ किस प्रकारका मेसिनरी प्रविधिहरू चाहिँ किसानले र सम्बन्धित व्यक्तिहरूले हेर्न पाउनुहुन्छ भनौँ न।
जस्तो नेपाल कृषि मेसनरी व्यवसायी सङ्घको यहाँले अघि नै भन्नुभयो लामो समयदेखि प्रदर्शनी मेलाहरू यहाँले गर्दै आउनु भएको छ र नेपालको व्यावसायिक कृषिको लागि पछिल्लो समय यान्त्रिकरणमा आकर्षण पनि बढेको छ। यसले लागत मूल्य घटाउने, श्रम शक्ति कम गर्ने धेरै कुराहरूमा यो किसानलाई सपोर्ट पनि भएको छ। यहाँहरूको यो अहिलेसम्मको मेला गरेको अनुभवले नेपालको व्यावसायिक कृषिको लागि यान्त्रिकरणको आवश्यकता र यसमा देखेको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँहरू?
80 साल आइपुग्दाखेरि धेरै नै यान्त्रिकरणले धेरै यन्त्र औजारहरू विशेष त तपाईँको विश्वमा लेटेस्ट टेक्नोलोजीहरू, हाम्रो भूगोल सुहाउँदो टेक्नोलोजीहरू चाहिँ नेपालमा भित्रिएका छन्। धेरै धेरै चाहिँ म्यासिभ चेन्ज आइसकेको छ। भनौँ न 70 सालमा एउटा हाते ट्र्याक्टर नचिन्ने किसानले यसले के हो भन्ने कुरा भन्दा अहिले तपाईँको लाखौँ हाते ट्र्याक्टरहरू हाम्रो हरेक तपाईँको किसानको हात हातमा पुगिसकेको छ। यस्तै गरेर हिजोको दिनमा ड्रिप इरिगेसन भनेको के हो भन्ने 10 वर्ष अगाडि थाहा नहुने अहिले किसानले हरेक तपाईँको व्यावसायिक किसानले, तरकारी खेती गर्ने किसानले, व्यावसायिक केरा खेती गर्ने किसानले धेरै कुरा प्रविधिहरूमा धेरै परिवर्तन आइसकेको छ। जसरी जुन हिसाबमा जब म भन्छु कि मलाई यसो लाग्छ, म आफू गलत छु या सही छु, जुन हिसाबले साउथ एसियामा नेपालमा जुन एउटा यो मोबाइलको जुन हिसाबले विकास भयो नि, जुन हिसाबले तपाईँको विस्तार भयो नि, त्यही हिसाबले यो यान्त्रिकरणको पनि मलाई विकास भएको जस्तो लाग्छ।
जस्तो यो एउटा आफैमा यो अब व्यावसायिकसँग पनि जोडिएको विषय हो होइन। तपाईँहरूले कृषिको यन्त्रको क्षेत्रमा काम गरिरहँदा एउटा अनुभवको हिसाबले पनि नेपालमा किसानलाई चाहिने आवश्यकता एकातिर र पूर्ति चाहिँ अर्कोतर्फ भइरहेको जस्तो लाग्दैन?
भलै अब हामी 100% तपाईँको डिमान्ड त पुर्याउन सकेका छैनौँ, तर किसानले 50% तपाईँको भनौँ न एक खालको अनुदानको विषयमा कुरा गर्दाखेरि किसानले व्यक्तिगत रूपमा किन्दाखेरि त उहाँलाई जे मेसिन चाहिएको छ त्यो किन्नु नै हुन्छ। तपाईँ विशेष त अलिक तपाईँको फोकस चाहिँ हाम्रा अनुदानका राष्ट्रिय नीति तथा कार्यक्रममा आउने अनुदानका कुराहरूलाई विशेष तपाईँले फोकस गरेर भन्नुभएको हो भने किसानले 50% लागत सहभागिता हुन्छ नि त्यसमा। त्यसकारण किसानलाई चाहिएको नै सामान नै उहाँहरूले लिनुभएको जस्तो मलाई लाग्छ। भलै त्यसमा तपाईँको 100% नहोला, तर मलाई जस्तो लाग्छ किसानले को मागको आधारमा नै हाम्रो नीतिहरू बनिराखेका छन् जस्तो लाग्छ।
जस्तो किसानहरूले यो तपाईँहरूले भित्राएको प्रविधि उहाँहरूले प्रयोग गरिरहँदा कतिपय सर्वेहरूको पनि अलिअलि रिपोर्टहरू आएका छन्, मिडियामा पनि त्यो समाचारहरू आएका छन् होइन। हाम्रा यन्त्र उपकरणहरू चाहिँ किसानहरूले अलिकति चलाउन गाह्रो हुने, पछि त्यो डम्पिङ हुने होइन, त्यस्तो पनि देखिएको छ। यसमा चाहिँ कसरी, के नामिया तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, यसको समाधान कसरी हुनसक्छ फेरि?
यसमा अलिकति तपाईँले गुणस्तरको कुरा र आफ्टर सेल सर्भिसको कुरालाई तपाईँले ध्यान विशेष फोकस गर्नुभएको जस्तो लाग्यो। विशेष त हाम्रो अलिकति भौगोलिक बनोटदेखि लिएर हाम्रो राज्यको एउटा नीतिमा पनि यसमा अलिकति हामीले पनि यसमा सुधार गर्नुपर्ने छ। अलिकति गुणस्तर हाम्रो जुन एउटा खरिद नियमावली जुन प्रक्रिया जुन छ, सार्वजनिक खरिद ऐन अनुसार चाहिँ पहिलो प्रायोरिटी भनेको सस्तो सामान र सस्तो टेन्डरलाई नै बढी तपाईँको फोकस गर्ने हिसाबले अलिकति अहिले विगत यो 3-4 वर्षदेखि चाहिँ यो स्थानीय विशेष स्थानीय तहमा चाहिँ यो धेरै अहिले विकराल बन्दै गइरहेको छ। सस्तो सस्तो सामानहरू हामीले बिक्री वितरण गर्दै गर्दाखेरि राज्यले त्यो खालको पोलिसी लिँदाखेरि हाम्रो खरिद ऐनले त्यो खालको व्यवस्था गरेको कारणले गर्दाखेरि अहिले त्यो समस्या अहिले दिन प्रतिदिन बढ्दै गइराखेको छ।
यसमा चाहिँ अब राज्यले चाहिँ अब केही सोच्नुपर्ने बेला आइसक्यो। त्यति ठुलो एउटा भनौँ न बजेट तपाईँको त्यसरी तपाईँको किसानलाई किसानको 50% लागत अनुदान परेको हुन्छ। यसमा चाहिँ अलिकति गुणस्तरमा चाहिँ हामी विशेष रूपमा फोकस गर्नुपर्छ। र विशेष त अलिकति मलाई लागेको खड्केको म मेरो 17-18 वर्षदेखि म यही यान्त्रिकरणको पेसामा छु भनौँ न, व्यवसायमा छु त्यो हुँदाखेरि चाहिँ वास्तवमा भन्ने हो भने अहिले राष्ट्रिय स्तरको कृषि यन्त्र प्रविधि बनाउने एउटा प्राविधिकले ट्रेनिङ गर्ने एउटा राष्ट्रिय स्तरको तालिम केन्द्र पनि छैन क्या। कति किसानहरू, कति हाम्रा व्यवसायी साथीहरू, धेरै भनौँ न किसानहरू पनि अब म यो सम्बन्धी म मेसिनरी औजार सम्बन्धी तालिम लिन चाहन्छु, कहाँ होला तालिम लिने भन्नुहुन्छ। त्यो चाहिँ अहिलेसम्म त्यो नहुनु, त्यो एउटा राज्यले व्यवस्था नगर्नु चाहिँ एउटा विडम्बना हो जस्तो लाग्छ मलाई। त्यो समस्या चाहिँ छ होइन।
किनभने किसानको लगानी हुन्छ, राज्यको अनुदान हुन्छ, अब अनुदानमा आयो लग्यो तर चलाउन जान्दैन, अझ पछि बिग्रिन्छ, अनि त्यो थन्केर बसिरहेको अवस्था के।
यो थन्किनु भनेको वास्तवमै एकदम विडम्बना हो र त्यो थन्किनु कुनै पनि मेसिन प्रविधिहरू किसानकोमा गएर नचल्नु भनेको चाहिँ राज्यलाई त तपाईँको घाटा भयो, किसानलाई पनि घाटा भयो।
एकदम
त्यसको तपाईँको घाटा भनेको हामी व्यवसायीलाई पनि पर्छ क्या। त्यो मेसिन त्यो एउटा कुनै यन्त्र औजार प्रविधि गएर किसानले चलाएर त्यसबाट किसानले केही मुनाफा आर्जन गरेर किसानले त्यसबाट तपाईँको त्यसलाई राम्रो प्रयोगमा ल्याउनु भयो भने त त्यो त हाम्रो त व्यवसाय अटोमेटिक तपाईँको एउटा अर्को मार्केटिङ र एक खालको डिमान्ड क्रिएसन हुन्छ नि त।
एकदम।
त्यो मेसिन औजारहरू त्यो प्रविधि चाहिँ किसानकोमा गएर अड्किनु भनेको ठुलो घाटा चाहिँ हाम्रो व्यवसायीहरूलाई पनि हो। त्यसको त एक खालको तपाईँको ढोका बन्द गरे जस्तो हुन्छ नि त। त्यसकारण चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ त्यो कुराहरूमा चाहिँ। हाम्रा साथीहरू पनि अत्यन्तै अहिले धेरै साथीहरू भनौँ न हिजोको 10 वर्ष अगाडिको र अहिलेकोमा हेर्ने धेरै सिनारी फरक भइसकेको छ। अहिले साथीहरू चाहिँ अलिकति यो आफ्टर सेल सर्भिसतिर, स्पेयर पार्ट्सतिर अलिक बढी फोकस गर्नुभएको छ। अहिले भन्नुहुन्छ नि अब भनौँ न हाम्रो संस्थामा 400 भन्दा माथि त तपाईँको व्यावसायिक साथीहरू नै हुनुहुन्छ होइन, यो पेसा नै गरिरहनु भएको छ। त्योसँग अप्रत्यक्ष रूपमा तपाईँको हजारौँ प्राविधिकहरू हामीसँग जोडिरहनु भएको छ। अहिले चाहिँ हामी अलिक कन्सर्न छौँ यसमा चाहिँ, हामी हुनु नै पर्छ। तर अझै अलिकति राज्यले पनि यस्ता खालका यो तालिमहरूको लागि जस्तो भनौँ न एउटा कुनै पनि अलिकति वितरणमुखी नभइकन अलिकति आफ्टर सेल सर्भिसका कुराहरू र यो तालिमको लागि पनि अलिक बढी फोकस गर्नुपर्छ। मेसिन बाँडेर मात्रै होइन, मेसिन बाँड्नुभन्दा अगाडि चाहिँ एटलिस्ट उसले चाहिँ तपाईँको एटलिस्ट तपाईँले उसले एक दिनको मात्रै त्यो जो अपरेटर हो उसले एक दिनको मात्रै तालिम लियो अथवा 2 दिनको तालिम लियो भने उसले मेसिनरी औजारहरू त्यो प्रविधि चाहिँ उसले राम्रोसँग चलाउन सक्छ।
त्यसको युटिलाइज हुन सक्नु पर्यो।
तर हामीलाई के छ भन्दाखेरि हाम्रो खरिद प्रक्रियादेखि लिएर हाम्रो बजेट खर्च गर्ने परिपाटी भनेको सबै लगेर जेठ असारमा काम गर्ने, रातोरात काम गर्ने, तपाईँको बजेट सक्ने, त्यही अनुसार तपाईँको कार्यक्रमहरू सम्पन्न गर्ने एउटा जुन परिपाटी छ त्यो परिपाटीलाई चाहिँ अलिकति बदल्नुपर्छ भन्ने।
जस्तो यहाँको गण्डकी प्रदेशको मेला पोखराको मेलामा चाहिँ मैले अहिले हामीले गरेका यी सवालहरूको विषयमा नै त्यस्ता त्यहाँ गोष्ठी, त्यो किनकि त्यहाँ नीति निर्माताहरू सबै आएका हुन्छन्, किसान पनि भेला भएका हुन्छन्, तपाईँ व्यवसायहरू पनि त्यहाँ रहनुहुन्छ, यसलाई समाधान गर्न सकिन्छ भन्ने सवालमा त्यहाँ त्यस्तो केही कार्यक्रमहरू केही राखिन्छ?
त्यहाँ चाहिँ तपाईँको एउटा साइड प्रोग्राम चाहिँ हुँदैछ। हाम्रो कृषि विभाग अन्तर्गतको एउटा युनिटले चाहिँ तपाईँको त्यहाँ नेपालमा उत्पादन गर्ने म्यानुफ्याक्चरिङसँग सम्बन्धित व्यवसायी साथीहरूलाई चाहिँ उहाँहरूको अहिलेको समस्या र समाधानको विषयमा एक खालको तपाईँको अन्तर्क्रिया कार्यक्रम त्यहाँ हुँदैछ। विशेष त फोकस भनेको नेपालमा उत्पादन गर्ने म्यानुफ्याक्चरहरूसँग हाम्रा व्यवसायीहरूसँग सदस्यहरूसँग चाहिँ एक खालको अन्तर्क्रिया कार्यक्रम छ। त्यसले पनि केही हदसम्म भोलिको दिनमा नीतिगत सुधारको लागि पहल गर्छ जस्तो लाग्छ। र अलिकति अब भनौँ न विभिन्न भनौँ न अब हामी हाम्रा नीति निर्माता भनौँ अथवा तपाईँको जो छ त्यो ओहदामा जो तपाईँको नीति र जुन तपाईँको पोलिसीहरूमा जो काम गर्छन् उनीहरूले चाहिँ अलिकति यो तपाईँको वितरणमुखी भन्दा पनि उत्पादनमुखीतिर अलिक बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र यो अलिकति तालिम र अलिकति यो हाम्रो अर्धदक्ष जनशक्ति चाहिँ हामीसँग दक्ष जनशक्ति नै यो लेभलको जनशक्ति हामीसँग एकदम कम छ कि। जस्तो भनौँ न अब मान्नुहोस् अब बिएससी एजी गरेको एउटा इन्जिनियर भाइले त तपाईँको त्यो सामान्य गरेर तपाईँको त्यो मेसिन त मर्मत गर्न जाँदैन नि त। त्यो मेसिन मर्मत गर्न जाने एउटा प्राविधिकको हामीलाई खाँचो छ कि त्यो प्राविधिक जन्माउन हामीले सकिराखेका छैनौँ। त्यो खालको अहिलेसम्म एउटा करिकुलम पनि डेभलप भएको छैन कि। जस्तो डोजर अपरेटरदेखि लिएर हरेक तालिमहरू, सिलाइ बुनाइका तालिमहरू, मोटरसाइकलको वर्कसपको तालिमदेखि लिएर हरेक मेसिनरी औजारहरूको तालिम त मा एउटा करिकुलम डेभलप भएर अहिले सिटिबिटीले सञ्चालन गरिराखेको छैन, सिप विकासले सञ्चालन गरिराखेको छ। यो मेसिनरी औजारहरूमा चाहिँ कुनै पनि अहिलेसम्म तालिमको र कुनै पनि करिकुलम डेभलप भएको छैन। यो चाहिँ विडम्बनाको कुरो। यसमा चाहिँ अब हामी संस्थागत पनि लाग्दैछौँ।
अब यसै वर्ष हामीले एउटा प्रधानमन्त्री हाम्रो कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रबन्धन केन्द्रसँग मिलेर एउटा सानो एउटा कार्यक्रम पनि गर्दैछौँ। यसले पनि बिस्तारै अब सुरु हुन गइराखेको छ। तर हामीलाई अब कहाँ गर्ने त्यो तालिम भन्दा नि हामीलाई तालिम केन्द्रै छैन कि, त्यो खालले गर्दा समस्या छ। यसमा धेरै कुरा सुधार्नु पर्नेछ।
हुन्छ अध्यक्ष, लगभग अब हाम्रो समय पनि सकेछ। हामी फेरि पनि नेपालको कृषि यान्त्रिक सेक्टरमा देखेका नीतिगत सवाल समस्याहरूमा फेरि अर्को विषयमा नि यो कुराकानी हामी गर्नेछौँ र तपाईँहरू लगभग मेलाको अलि चटारोमा पनि हुनुहुन्छ। अन्तिममा के छ यहाँहरूले आम उपभोक्तालाई भन्ने म्यासेज?
म भन्छु यो हामीले प्रदर्शनी आयोजना गरेको वास्तवमा किसानको लागि हो, होइन? अल्टिमेटली व्यवसायीहरूको व्यवसायमा त त्यसमा जोडिन्छ, तर अल्टिमेटली हामी यस्ता आयोजना यस्ता प्रकारका यस प्रकारका मेसिनरी एक्जिबिसनहरू, यस्ता प्रकारका प्रदर्शनीहरू हेर्नलाई हामी विदेशमा जानु पर्थ्यो, चाइना जानु पर्थ्यो, इन्डिया जानु पर्थ्यो भने अहिले हामी घर दैलोमा पोखराको तपाईँको भनौँ न सेन्टर, तपाईँको एउटा नयाँ बजार गण्डकी प्रदेशको मुटुमा एउटा सुन्दर नगरी पोखरामा हामीले त्यो एउटा अवसर जुन हाम्रो एउटा लगानी छ, राज्यको लगानी छ, व्यवसायीको लगानी छ, त्यो लगानी गरेको कसको लागि भन्दा किसानको लागि हो। यो एउटा कुम्भ मेला हो। यो मेलामा चाहिँ यो प्रदर्शनीमा चाहिँ हाम्रा व्यावसायिक किसान साथीहरू, उद्यमीहरू, कृषि सहकारीहरू भनौँ न कृषक समूहहरू चाहिँ यो प्रदर्शनीमा भाग लिनुपर्छ। यस्तै गरेर नीतिगत रूपमा काम गर्ने विषय विशेषज्ञहरू, विभिन्न एनजिओ आइएनजिओदेखि लिएर सबै सम्पूर्णलाई चाहिँ म यो हाम्रो किसान टेलिभिजन मार्फत चाहिँ यो प्रदर्शनी विशुद्ध नेपालको कृषिको विकासको लागि यान्त्रिकरणको एउटा पाटो, ठुलो पाटो छ। यान्त्रिकरण मार्फत नै हामीले व्यवसायीकरण र औद्योगिकरण गर्ने र लागत कम गर्न सकिन्छ। त्यसकारण चाहिँ यो प्रदर्शनी आयोजना गरिएको वास्तवमै किसानको लागि हो। किसानहरूलाई चाहिँ म हजुरकै टेलिभिजन मार्फत चाहिँ यो अवसर, यो भ्रमणमा चाहिँ नछुट्नु होला भन्न म चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
यस, धन्यवाद।
फेरि पनि कृषि यान्त्रिकरण विशेषमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।